Guys, welcome back to my another vlog भन्दै फेरि पनि स्वागत छ तपाईँलाई मेरो भ्लगमा। आज चाहिँ म ठ्याक्कै कलेजबाट आइरहेको छु। यहाँ छ हाम्रो एउटा लौतडे। के छ, एक्साइटेड कतिको भइरहेको छ?
छैन हो, छैन के।
हँ?
पाएपछि पो एक्साइटेड हुन्छ अहिले के।
पाएपछि पो एक्साइटेड, त्यो एक्साइटेड हुने कुरा त होइन मनमा, पाएपछि हातमा परेपछि होइन बल्ल हुन्छ भन्दै हामी चाहिँ जाँदैछौँ।
अहिले केही छैन, अहिले पाएपछि
ठिक छ, केही छैन। अब बेलुका काम पनि छ, हतार हतार कलेज गएर आयो, एक्जाम सिक्जाम थियो दियो, भोलि पनि एक्जाम छ दुइटै। केही भन्नु छ? भन्नु न, केही बोल्नु न।
के भन्ने, हतार हतारमा छु म, अब के भन्ने, बिजी बिजी हो।
बिजी बिजी होइन, बिजी त बिजी भएको राम्रो नि।
त्यही हो।
अरू
अब फेरि अब रुमको सामान सर्न पर्यो, के गाह्रो छ।
गाह्रो। रुम अर्को नयाँ रुम सर्न ला, अनि नयाँ रुम सर्ने यताउति गर्ने गरेर ट्रेन कुर्दैछौँ कि ठ्याक्क 4:41को ट्रेन छ, टाइम 4:36। ट्रेन त आयो हाम्रो, ट्रेन कुर्दै थियौँ तर ट्रेन पनि आयो। अब फाइनली हामी जानुपर्ने हुनेछ भन्दै र हामी लाग्यौँ। मेरो चाहिँ 2-3 दिनमै आएको, उसको चाहिँ ढिलो आयो के। अनि फेरि ऊ चाहिँ मैले पहिले लिइहालेँ आउनु बित्तिकै, अनि उसले अहिले हिजो हो कि अस्ति आएर अनि मेल आएको थियो, अनि आज आएको लिनलाई। त्यही हो। तपाईँ फोनमा बोलेको थियो? तपाईँ फोनमा बोलेको?
म?
अँ, म चाहिँ अहिले इकेबुकुरो स्टेसन छु कि। यस्तो भिड हुन्छ कि स्टेसन, हेर्नु न मान्छे यहाँ कति धेरै मान्छे हुन्छ होइन। पहिला म हरिभर आएँ क्या, यस्तो भिड हुन्छ कि जस्ट जापानको 2-3 दिन 4 दिनसम्म कलेज जाँदा क्या यति हराएँ यति हराएँ कि म यहाँ पहिला। अनि 2-3 दिनमा त काम हुन्न। अनि म बस्ने पहिला अलि टाढा थियो कलेजभन्दा, अनि यहाँ आएर ट्रेन चेन्ज गर्नु पर्थ्यो कि, अनि ट्रेन चेन्ज गर्नु पर्थ्यो। ट्याक्क चेन्ज त गर्थेँ तर ट्रेनमा अर्को ट्रेन चेन्ज गर्ने ठाउँमा म पुग्नै सक्थेन, किनकि यति भिड छ, कता जाने के गर्ने केही थाहा हुन्न क्या। अनि 5 बजे कलेज छुट्टी भएर आएँ, 7 बजीसम्म 1-2 घन्टा ट्याक्कै यहीँ भित्रै के हराएको नि छु क्या 2-3 चोटि। अनि त्यही हो। अहिले त फेरि यहाँको त फेरि गल्ली गल्ली थाहा नि त, लगभग 2.5 वर्ष भइसक्यो यहाँ बसेको नि, यो स्टेसनको नजिकै बस्ने, यो स्टेसनमा बसेको नि 2.5 वर्ष भइसक्यो, त्यही भएर लगभग थाहा छ यहाँको। अन्त जता पनि छिचोलेर हिँडिन्छ, त्यति हो। कस्तो भिड हुन्छ क्या, महा भिड, सानो हुन्छ र भिड भनेको के मान्छे उहाँ कहाँ कहाँसम्म हुन्छ भने। एक्जिट भएर उता साथी पछाडि आइरहेछन्, म चाहिँ अगाडि हिँडिरहेको छु। म हिजो राति काममा गएर बिहान रुममा आएर सुतेन कि धेरै, 3 घन्टा जति सुत्यो होला। निद्रा लाग्यो त लागिरहेछ, तर निद्रा लाग्यो पनि अब त्यस्तो खासै केही छैन, त्यस्तो गाह्रो त हुँदैन हुन त। त्यही हो, 2-3 घन्टादेखि 4 घन्टासम्म सुत्न पाए त फेरि आनन्द हुन्छ। म चाहिँ अहिले ठ्याक्कै मोबाइल लिने ठाउँमा आइसकेँ, किनकि यो हामीले मोबाइल लिने ठाउँ। अनि साथीले राकुटेनको कार्ड छ नि त, उसँग मास्टर कार्ड पनि छ, भिजा पनि छ, दुइटै छ। त्यसले चाहिँ मास्टर कार्डबाट ल्याउने हो भने कार्डबाट ठ्याक्क लाउँछ। क्यास चाहिँ हामीले मोबाइलमा हालिन्न, किनकि क्यास मोबाइलमा हालेर फाइदा छैन, हामीले चाहिँ कार्डबाट ल्याइन्छ भनेपछि। भित्रको माहौल यस्तो छ, साथी यस्तरी हिँडिरहेछन्। राकुटेनको सप खोज्नु पऱ्यो यहाँ भनेपछि राकुटेनको सप यता हो क्या, यता। म चाहिँ आफू त्यसलाई मैले चिने हो, त्योसँग बोल्छु। 先生、こんにちは。元気ですか？
あ、
知ってますね。
はい、わかりますよ。
なんか、メール来てましたので、はい。
はい。あ、2個目来ました。
そうですよね。そう、彼の昨日来たばっかりなんで。अब यहाँ चेक गर्दैछ के के गर्ने भनेर।
कार्ड चाहिँ दिँदै।
एक्साइटेड भयो मोबाइल लिन बसेर। हेलो, कस्तो फिलिङ भइरहेछ? हाँ, कस्तो न कस्तो? पहिलाको मोबाइल कुन थियो अरे?
यही हो।
कुन हो त?
यो I think 5 हो, 5।
जिउयन 14 प्रो म्याक्स भइ भइ नि मान्छेहरूलाई 17 प्रो म्याक्स चाहियो अरे। तर अर्को यो मोबाइल चाहिँ उसले घर पठाइदिने अरे, नेपाल पठाइदिने अरे, अनि अर्को ठुलो मोबाइल आफूले चलाउने अरे। त्यही भएर अनि हाम्रो उता मोबाइल निकाल्दैछ। त्यही हो। म चाहिँ आफ्नै पारामा छु। त्यही हो, निद्रा लह अलिअलि। अब हाम्रो मोबाइल चाहिँ आयो है।
लगभग हाम्रो चाहिँ यता मोबाइल फिक्स भइसक्यो होइन। अब लास्ट फाइनल चेक हुँदैछ। केटो खै मुस्कान हान्नु न मुस्कान। फाइनली मोबाइल चाहिँ खोलिन लाग्यो। केटोले खोल्छ अब खोल्छ मोबाइल। हानौँ न हानौँ, किन हो र हतार, यताको म हानिदिन्छु। कति साह्रो हो त यार, समात्नु न। ल भयो। Oh my God. じゃあ開けちゃいますね。はい。はい。 Finally खुल्यो। सो त्यही हो, हामीले चाहिँ फोन ल्यायौँ। खै फोन कताको? फोन देखाउनु न, फोन देखाउनु परेन भनेको, हराउला भनेर।
गोचिहाल्यो क्या हराउला ल ल ल
यहाँ आउनु न, होइन हेरौँ न। आउटफिट यस्तो छ हाम्रो चाहिँ, आउटफिट यस्तो छ भन्दा
ल यो भन्ने
फोन यहाँ छ, फोन यहाँ छ, टक्क लाएर केस किन्न आएको। अब फोन त किन्यो केटोले, फोनमा हाल्ने केस त किन्नु पऱ्यो फेरि भन्दा गर्दा यहाँ छ ग्लास चाहिँ यहाँ छ क्या। तर महँगो के फोन किनेर नि यार के गर्नु, फोनमा ग्लास स्लास हाल्नु पऱ्यो। ग्लास
किन किन्नु भयो है फोन सर
सर भन्दा नि 17 प्रो म्याक्स यही लग्नु दामी हुन्छ।
तपाईँ त्यही निकाल्नु न।
धेरै होइन, 2600 हो, 2800, 2800लाई।
ल के अब त्यो किनिसकेपछि के फरक पर्दैन।
अनि यो ऊ भइहाल्यो। टाउको किन्ने कि नै?
टाउको नि एउटा
चार्जको टाउको चाहिँ लाउनु विश्वको किन्ने हुन्छ यो।
यही हो त्यसको।
त्यही हो, अरू त त्यस्तो के छ र। कभर चाहिँ यता हो के अरे भए सिल्भरमा यो हाल्नु न त।
तपाईँले कस्तो हाल्यो त्यस्तै हाल्यो क्या, ब्ल्याकै राम्रो हुन्छ।
म त ब्ल्याक छु, ब्ल्याकै हाल्नु, ब्ल्याक हाल्छ मेरो जस्तै हाल्ने सेम।
कस्तो कुरा गर्छ अँ
त्यसो भए पछाडि यस्तो घुम्नेवाला होइन, अड्डाउनेवाला।
अँ यहाँ होला
ए यो त यो प्रो म्याक्स त हो, तर अलि अर्कै हो मेरोभन्दा।
यो होइन 70 प्रो म्याक्स यहाँ कुन चाहिँ थियो?
यी यहाँ सेम छ ओन्नाजी,
ओके ओके।
सेम छ, सेम मेरो पनि सेम यस्तै छ। अनि सिल्भरमा छ क्या, त्यही लाग्नु ठिक हुन्छ। खाइके कोच्ची कोच्ची त हो खाइके सक्को। हामीले चाहिँ मोबाइल किन्यो, मोबाइलको साथै अब मोबाइलमा चाहियो नि त ग्लास चाहियो, कभर चाहियो, चार्जर चाहिँ पाइन्छ, तर टाउको चाहिँ किन्नुपर्छ, माथिको किन्नुपर्छ। त्यही भएर हामी यहाँ किन्न आउँदैछौँ।はい、お願いいたします。
はい、お願いします。タイプ C のアダプターと17 Pro Max のケースです。
はい、お間違いないです。
黒いりますか？
黒もいります。
はい、3円。ポイントカードアプリあれば。
ないです。お支払いはカードでお願いします。タッチでも大丈夫です。やったー。フォンचाहिँ किन्यो। त्यही हो, साँझ पऱ्यो। अब चाहिँ टक्क भ्यू खतरा हुन्छ, अगाडिको भ्यू हेरिदिनु न त तपाईँहरूले सर लाएर। सो त्यही हो, अरू त के हुने र। अब ऊ पनि रुममा गयो, अब म पनि रुममा जानुपर्ने हुनेछ भन्दै उसलाई मैले ट्रेन चढाइदिएँ, ऊ रुममा जान्छ। अनि काम छ उसको चाहिँ, छिटैबाट काम छ। अनि मेरो चाहिँ अब काममा आउनुपर्ने हुनेछ भन्दै अहिले कहाँ आउनु भयो काममा भन्नुपर्दा चाहिँ काममा आउने नि उयही हो क्या, म धेरै टाढा पनि छैन, उयही हो। यो देखिएको ठाउँ हो क्या म अहिले काममा आउनुपर्ने। सो गाइज त्यही हो, अब यहाँ कलेज सकेपछि आज यताउति भयो, मोबाइल सोबाइल किनियो। अनि म चाहिँ रुममा आएँ, ऊ आफ्नो रुममा गयो। अब खानासाना खाएर एकछिनमा काममा जाने बेला हुन्छ। तपाईँहरूको माया देखाइदिनु होला, यसै गरेर नै लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। तपाईँहरू माझबाट अहिले म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, बाई।